116 है। ओ माथिको 117। हेलो, नमस्ते साथीहरू, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। हजुर सन्चो आराम हुनुहुन्छ होला, म पनि सन्चो आराममा छु साथीहरू। यदि हजुर नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा, र पुरानोलाई धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुर सामु न्यू डे न्यू ब्लगको सुरुवात गरिसकेका छौँ। आज मैले बिहान बिहान ब्लग स्टार्ट गरिसकेका छौँ। आज चाहिँ शनिबार, भुजुङ गाउँमा चाहिँ हरेक शनिबार चाहिँ बाटो बढार्ने कार्यक्रम हुन्छ। आफ्नो वरिपरिको सरसफाइ अनि बाटो, मेन बाटो सरसफाइ कार्यक्रम अभियान भइरहेको छ सधैँ। हजुरहरूतिर बढार्नुहुन्छ कि नै? अब म उठिसक्यो, अब हातमुख धोइसक्यो नि त साथीहरू। अब म उता तल, अब म बाटो बढार्न जानेछौँ। ल साथीहरू, म आज चाहिँ हजुरहरूलाई घिम्चे फाँट गएर म हजुरहरूलाई घिम्चे फाँटमा चाहिँ गहुँ आलु कति राम्रो भइरहेछ भनेर म हजुरहरूलाई देखाउनेछौँ। र प्लस साथै र आज चाहिँ रुख पनि खोज्न जानेछौँ है साथीहरू। समिति र हेरालु मिलेर नम्बर चाहिँ टालिसकेको छ त्यता। आफ्नो रुख कतातिर परेछ, कति नम्बरको परेछ। अब यो हरेक वर्ष पाउँदैन नि, फेरि वर्षमा एकचोटि मात्र। अनि मैले अघि चाहिँ भिडियो गर्न सकेन साथीहरू, छिट्टै आउँदाको यस्तो रमाइलो भएको थियो, मजा नै भएको थियो। तर मलाई चाहिँ 177 नम्बर परेछ साथीहरू, कतातिर छ। अब चाहिँ म हजुरहरूलाई भरे उता गएपछि चाहिँ म हजुरहरूलाई देखाउनेछौँ। अब त्यही हो साथीहरू, अब माघ महिना लाग्यो यतातिर। यो चाहिँ वर्षमा एकचोटि मात्र है, अर्को यसपालि काट्यो भने अर्को वर्ष फेरि पाउँदैनन् साथीहरू। जति काट्यो काट्यो, अर्को वर्षदेखि सुकेको दाउरा टिपेर गुजारा गर्नुपर्छ साथीहरू। त्यही भएर यसपालि चाहिँ दाउरा चाहिँ उता खदी वन, खदी, के अरे उता खदिस्यौमा म आज हजुरलाई देखाउनेछौँ। कतिको रमाइलो हुन्छ, कति हाँसो लाग्दो हुन्छ है। रुख खोज्दाखेरि आफ्नो रुखको नम्बर कतातिर छ, 177 नम्बर मेरो छ। मलाई चाहिँ 177 नम्बरको परेछ है। कस्तो होला त्यो रुख चाहिँ म आज हजुरलाई देखाउनेछौँ। अनि के साथीहरू, मैले चाहिँ रुख जतिवटै ढाली नै पाउँछ भनेर पाउँदैन साथीहरू। मसँग चाहिँ यदि रुख एउटा मात्र परेछ भने मैले रुख एउटा मात्र काट्न पाउँछ है, अरूबाट चाहिँ काट्न पाउँदैन। यो चाहिँ सबै गाउँले पाउनु पर्ने रुख हो, आफ्नो इच्छा काटिने नकाटिने। तर यो चाहिँ समितिहरू बसेर निर्णय गरेर मात्र छोडेको हुन्छ है। अनि हिजो नै उनीहरू गएर नम्बर टालिसक्यो, अनि आज चाहिँ हामी गएर मात्र खोज्ने हो है साथीहरू। अनि अब सके ए सके नसके अब त माघ महिनाभरि त यतातिर दाउरा काट्नमा बिजी हुन्छ साथीहरू। अब मौकामा पाएको त घुमाउनु भएन नि त होइन। अब यो चाहिँ पैसा चाहिँ लाग्दैन, यो चाहिँ पैसा लाग्दैन, तर पैसामा किनेर काट्न नै पाउँदैन। यदि नसक्ने बुढाबुढीहरू छ भने मात्र, नत्र चाहिँ यो छोड्दाखेरि दाउरा एक्स्ट्रा छुट्टै दाउरा किन्न नै पाउँदैन। अनि प्लस के अरे अर्को साल फेरि म दाउरा पुगेन, मलाई दाउरा दिनु न भनेर माग्न नै पाउँदैन है, यसपालि नै काट्नुपर्छ साथीहरू। यस्तो छ यतातिरको, तर बबाल रमाइलो छ साथीहरू। गाउँ सपारी टक्क घिम्चे खेतको गहुँ त यस्तो भयो, यसपालि पानी परेन साथीहरू। आलु दिदीहरूको आलु नि अलिअलि एउटा एउटा आएछ। आलुको बोट देख्न सक्नुहुन्छ, कुनै त आएकै छैन यार। अनि हामी चाहिँ माथिबाट जाँदैछौँ। यहाँ सबै देख्न सक्नुहुन्छ 7 नम्बर टोलकै आमाहरू है। अनि कता कतातिर परेछ, सबैजना बागिसक्यो, आफ्नो रुख कस्तो परेछ हेर्नमा हतार हुन्छ नि त होइन। हामी पनि दौडिँदै पछाडि भयो नि, अगाडि चाहिँ कति मान्छे गइसक्यो, अनि हामी पनि जाँदैछौँ। ल आज चाहिँ आलु रोपेदेखि एकचोटि नै आएको थिएन गहुँ रोप छरेदेखि घिम्ची खेतमा चाहिँ आजै हो फर्स्ट टाइम। त्यहाँ ङा आलु दु ङा आल्यो अब ङा कुरम बेलै बहल खबर दे। आमा आमा यहाँ सोरार आँखा चाहिँ तो दाइ ङा आलु प्लु अँ चुना अब ए क्या चु मादर या तामो देबा।
ल है साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ पुग्छौँ है। अब नजिक नजिक आइपुगिसकेका छौँ। अब हतार भइरहेछ, 177 नम्बर परेछ साथीहरू। मलाई त टेन्सन पनि लाग्छ, ए आफू त केटी मान्छे होइन, सुलुक्क परेको परे त हुन्थ्यो नि जस्तो लागेछ। न हातै हात परेको छ होला साथीहरू, न आँखै आँखा छ होला भनेर टेन्सन लागिरहेछ। अब खरबारीबाट त झर्दैछ साथीहरू, मनमा त ढुक ढुक लागिरहेछ है।
ल है साथीहरू, रुख अब रुखको मुनि हेर्ने है, कतातिर नम्बर कति नम्बर लेखेको छ त्यो हेरेर। अब अघि चाहिँ टोलमा चिट्या उडाइसक्यो। मैले चिट्या उडाउँदाखेरि फोन पनि लगेन, मोबाइल लगेन। अहिले पनि रुख खोज्यो। अब चाहिँ उता गएपछि सबैजना रुख खोज्छौँ है त। दिनभरि रुख खोज्नुमै लाग्छ होला साथीहरू। नम्बर कति भयो? 115 माथि हो त्यसो भए। छ 116 है। ओ माथिको 117। अब ए क्रिम के त छ झोरेको मुख दिँदैन है। ए यहाँ मैनहरूबाट चुप्रै बस्ने सुन्यौ न। 115 ऊ माथि 118 117। हामी त 177, म 177, मिसकला 180, 119 रहेछ यो फेरि। अब भने अब छ ए हो र, ठुलो पर्छ कि भरे फेरि छाँगै छाँगा हात मात्रै पर्छ होला यार, थाहा छैन।
यत्रो यत्रो
टेन्सन पो भयो अहिले त।
आज चाहिँ दिनभरि आफ्नो रुख कतातिर परेछ भनेर खोज्नमा टाइम लाग्छ है। त्यही हो आजको भिडियो चाहिँ रुखको नाममा मात्र।
दाउरा काट्ने हो त पनि। हेलो हिरो लौरे खै यहाँ त्यो दुई मोबाइल म पाते। हेलो हाई, तपाईँहरू यहाँ हो? आठको आसन बुझ्यो आसन रमा। ए अब चुकाउले त बाउले त म त ल है, अब मेरो 177 140। ओ भने अब म पर्छ होला क्या। अब 140 यहाँ पुग्यो, म 70मा हो, 77। दिनभरि यसरी खोज्नुपर्छ साथीहरू। 140 यहाँ, 143। मलाई त साथीहरू ऊ यसो एउटा परे नै हुन्छ, सुर्लुक्क एउटा पर्न त एउटै हो परेछ। यो फेरि हरेक वर्ष काट्दैन है साथीहरू, किनभने यो वर्षमा एकचोटि मात्र छोड्छ यसरी। म चाहिँ सक्छु, मैले जति नै काट्छु भनेर पाउँदैन है। छिटो हो। अनि आफ्नो भागमा कति परेछ त्यो मात्र हुन्छ है साथीहरू। फेरि आमामा यो रुख त नपरेन हुन्थ्यो माइ। यहाँ अब अब ए गाउँ छाले बनि त सुमालो गाला ए 77 चर्मा ए 177 चर्मा। अब मेरो यतातिर होला, म यतातिर खोज्छु। कति? अब तासुको लान्छ गाला। बिहा ए चपरी न यहाँ थ्यात्तेरी। 76 म 177 है साथीहरू। कता होला ओइ मेरो त? आफ्नो रुख यसरी खोज्नुपर्छ है साथीहरू। ए चुर्बा कति यहाँ कति ठाउँ चु कति? अब के त म यहाँ त 77 अब त अनि सुखै होइन। यो रहेछ भने छि छ्या म त रिस उठ्यो ले। कस्तो खै त अनि यस्तो छ, म कति टाइम लाग्छ यो साथीहरू। 177 यो मेरो रहेछ। आमामा के हो यस्तो छ्या, लकी नै रहेछ म त साथीहरू।
झन् त्यसो हातै हात नपरोस् भनेको साथीहरू, यस्तो हातै हात भएको परेछ म त।
अरे कस्तो परेछ दिदी तपाईँहरूलाई? गन त अनि गन त अनि सुखै दिया। अब गन त अनि सुखै गन के काउले त बले गन त अनि सुखै। म मान्छेको धुम म काउले त बलु म। मला छोना ले म भाङ त अनि सुखै या। कलाको त मोटो परेछ अर्का। सुसुल नि के सुसुले पऱ्यो नि त भाइ। 81 रहेछ। अझ 88 कता होला फेरि? 188 मै यहाँ मात्रै यहाँ 81 यो रहेछ। हत्तेरी गाउ। यहाँ चाहिँ जाने।
काशीले याला।
साथीहरू यसरी हिजो आएर समितिहरूले चाहिँ यसरी नम्बर लेखिराखेको हुन्छ। अनि हामीले चिट्या टिपेर आफ्नो नम्बर कति परेछ अनि यो 187 रहेछ, 187 दिदीलाई। मेरो चाहिँ उता ल, यहाँबाट फेरि याजोमा पनि जान्छ टक्क लगाएर साथीहरू।
दाउरा चाहिँ हेराहरू र समितिहरू बसेर मात्र यसरी टार्ने निर्णय गरेर अनि छोडेको। अनि हामी चाहिँ सबैजना आफ्नो चिट्या हेर्दै रुख खोज्दै है साथीहरू। अनि म चाहिँ फर्केको। अब त्यही हो नि साथीहरू, अब रुख चाहिँ हेरिसक्यो। अनि अब हामी चाहिँ घरतिर जाँदैछौँ। अब आलु थोरै थोरै ह नआए नि त्यो आलु नि अलिअलि कटाकुटुक गऱ्यो भने त राम्रो होला नि त।
सिलगढीमा आनी हुँदै
घिम्चेको गहुँ है साथीहरू, घिम्चे खेतको गहुँ देख्न सक्नुहुन्छ। पानी पऱ्यो भने धेरै राम्रो हुन्थ्यो, पानी नपरेर अलि खासै राम्रो चाहिँ भएन। आलु गोड्दै हुनुहुन्छ यहाँ दिदीले चाहिँ, आलु पनि राम्रोसँग आएको छैन रहेछ।
ल है साथीहरू, यदि हजुरहरू भुजुङ्गा आउनुभयो भने यहाँबाट घिम्चे, यो पुल तरेर घिम्चे अनि यो जाने बाटो है। अनि यहाँबाट छ उता टक्क तेर्सो, अनि यो चाहिँ झरना जाने बाटो है साथीहरू। काशी खसेको बाटो बन्न, काशी खसीको झरना जाने बाटो साथीहरू। बाटो है, झरना जाने बाटो।
भोलि पर्सि त यो पानी फेरि डेन्जर ठुलो हुन्छ क्या, तर्नै सक्दैन भोलि पर्सि त। यहाँबाट टक्क माथि। आज म हजुरहरूलाई घिम्चे झरनामा बाटो निर्माण हुँदैछ, तर बाटो चाहिँ को कोले बनाउँदै हुनुहुन्छ त म आज हजुरहरूलाई देखाउन गइरहेको छौँ। एकदम सजिलो, एकदम सुविधा भइसकेको छ है साथीहरू। अस्ति नै मैले देखाउन त थिएँ है, तर हतार भयो साथीहरू, छोटो छोटो चाहिँ मैले देखाएको त थिएँ तैपनि। ल कस्तो देखिरहेछ त साथीहरू, हजुरहरूलाई धन्यवाद है। फेरि पनि यो बाटोलाई एकचोटि देखाउनु पर्यो भनेर हजुरले भन्नुभयो, अनि त्यही भएर मैले फेरि पनि आज पनि हजुरलाई यो भाचा बन्धन फिल्ममा मात्र हजुरले देखिराख्नुभयो होला। अब यदि हजुरहरू भुजुङ गाउँमा आउनुभयो भने नबिर्सिनुहोस् कि यो झरना जाने बाटो यति राम्रो भइसकेको छ। यो बाटो निकालेर चाहिँ धेरै भएको छैन है। र आज फेरि पनि म जाँदैछु, त्यहाँ चाहिँ फेरि के के गरिसकेको छ के के गरेको छैन है, म देखाउने छु हजुरसँग। आज चाहिँ म राम्रोसँग हजुरहरूलाई देखाउने छु। बाटो यस्तो राम्रो भइसकेको छ साथीहरू। यदि हजुरहरू भुजुङ गाउँ आउनुभयो भने भुजुङ गाउँ मात्र होइन, यता घिम्चे खेत अनि त्यसको टक्क यता लुकेको झरना, काशी झरना पनि हेर्न सकिन्छ। र प्लस हजुरहरूले वीरमौरी पनि हेर्न सकिन्छ है साथीहरू। यस्तो छ बाटो, आएर हजुरहरू टक्क झरनाको छेउमा जस्तो टिकटक बनाए नि भइहाल्छ क्या। यहाँ बसेर पनि टिकटक गर्न सकिन्छ, ढुङ्गामाथि टक्क चढेर। के के गरेछ है त आज? ओ टच गाडिसकेको रहेछ है, दामी हुने भयो साथीहरू। झरना बाटो नै यस्तो राम्रोसँग निकालिसकेको छ क्या। मैले रुदी घरमा सँगै नाचौँला। कहिले काहीँ घुमेर। हेलो ब्रदर, ल यहाँ त टच बनाइसकेछ हो साथीहरू यहाँ। वाह, आज त दामी बनाइछ हौ यो त। ओ युनिसा बुझिने खोइ आमा बस्ने ठाउँ यस्तो दामी, यस्तो दामी भइसकेको छ त यहाँ। ल अस्ति त यस्तो थिएन, आज त हिजो अस्तिमा त कस्तो राम्रो बनाइसकेको छ। ओ शिवा, वाह दामी बनाइछ त यहाँ त। अस्ति त यस्तो थिएन नि साथीहरू, आज त 2-3 दिनमै वाह दामी भइसकेको छ नि त, दामी। के बनाएको शिवा?
दाल चावल
ए खाना पकाएको
खाजा
खाजा मासु हो क्या आज त?
होइन, सबै भेजिटेरियन छ। भेजिटेरियन हो दाल
जहिले नै कुकै हो
होइन। आज साथी नआएर यसो साथीलाई साफ गरेको
हो। ए आगो बल्न मानिस त अनि यस्तो झरनाको उसमा पकाएको त
डरै जाँदैछु।
झरना। तर 2-3 दिनमा यस्तो दामी बनाइसकेछ त शिव। यहाँ बसेर फोटो खिच्ने हो, यो बस्ने ठाउँ हो। ए ऊ त दामी भइसक्यो साथीहरू। ओ my God, यस्तो दामी भइसकेछ नि त, टक्क लगाएर हो। अब भोलि पर्सि त साथीहरू यहाँ काम त डेन्जर हुन्छ। तर अहिले नै यति ठुलो झरना निस्केको त ठुलो कुरा हो साथीहरू, होइन र? अनि टक्क लगाएर यहाँबाट, तर यहाँ नै बस्ने ठाउँ पनि बनाइसकेछ। अस्ति त खासै धेरै डेकोरेसन त बनाएको चेन्ज त थिएन हौ, अहिले त आएको त डेकोरेसन त धेरै नै रहेछ हौ, धेरै बनाइसकेको छ साथीहरू। ल यहाँ पनि उभिएर बसेर टक्क फोटो खिच्ने ठाउँ, अनि उता चाहिँ टक्क लगाएर के बनाउने ठाउँ, के यहाँ चाहिँ बस्ने ठाउँ, खाजा साजा बनाउने ठाउँ होला जस्तो लाग्यो। म एकछिनमा सोध्नेछन् दाइलाई। त टक्क यहाँ बसेर भिडियो गर्दा कस्तो दामी हुन्छ त साथीहरू। चिप्लिन लाग्छ हौ। ओ my God, दामी दामी। एउटा
कति भयो?
एउटा परेको शिव, तर शिवको कपाल जस्तै भए टुक्रै टुक्रा।
यो नाको थियो अनि।
कतिजना छ शिव काम गर्ने यता काम गरेको तपाईँहरू?
आज 11 जना होला।
11 जना? सधैँ 11 जना हो?
टोटल होइन, टोटल 14 जना थियो, आज 3 जना एब्सेन्ट छ।
ए दाल र गुन्द्रुक हो शिव?
के त सिसुले पुग्ने वा? सिसुले पुग्ने ल।
आफू सिँढी टप यसो चढ्ने यसो चढ्ने अनि हौ ल धेरै राम्रो बनाइसकेछ साथीहरू। पुस यो कहिले सकिन्छ हौ यो बनाउन? आज सकिन्छ? सकिँदैन होला आज त। आजै छाउन सकिन्छ र? फलमको पिलर टच। ए लाग्लो है लाग्लो। कति दिन त मलाई चु हुज बने क्या बने चु हुज बनेर
8 दिन पाउने म त्यहाँ पनि
ए तिनी चियामो आची
आछि हिँडिरहेको छिला।
ए ब्युटी। यहाँ टक्क बस्ने पानी पर्दाखेरि अनि पानी नपर्दाखेरि ऊ तलतिर गएर मजाले भिडियो बनाउने साथीहरू।
ल साथीहरू, म चाहिँ घरमा आइपुगिसक्यो। बाटोतिर चाहिँ मैले भिडियो गरेन, किनभने दाउरा बोकेर आएको थियो नि त, अनि त्यही भएर मैले चाहिँ भिडियो गरेन। हिजो आज मेरो भ्युजरहरू कहाँ जानुभएछ? हिजो आज धेरै पनि भ्युजरहरू घटिरहेको छ साथीहरू, यति नराम्रो लागिरहेको छ। अब पहिलाको जस्तै नै सबैजनाले माया गरिदिनु होला। फेरि पनि यति भन्दै आजको भिडियो चाहिँ यति नै। नेक्स्ट टाइम फेरि हजुरको सामु नयाँ नयाँ भिडियो ल्याएर आउनेछौँ। अहिलेको लागि चाहिँ ओके, बाई बाई।